नमस्कार साथीहरू, किचन विथ बीमा हजुरहरूलाई स्वागत छ। आज हामीले मटर पनिरको रेसिपी लिएर आएका छौँ। मटर पनिरको लागि चाहिने आवश्यक सामग्रीहरूमा आधा केजी मटर कोसा, यो फेरि फ्रेस मटर कोसा बजारबाट किनेर ल्याएकी छु। त्यस्तै गरेर 200 ग्राम पनिर, पनिरको सानो टुक्रा 200 ग्राम, त्यस्तै गरेर 4 दाना टमाटर, 2वटा प्याज, 1 टुक्रा अदुवा, केही लसुनका पोटीहरू, त्यस्तै गरेर 2वटा पत्ता दालचिनीको पत्ता र खडा मसलाहरूलाई मैले यहाँ लिएकी छु र हरियो धनियाँ पत्तालाई पनि लिएर आएकी छु। हरियो धनियाँ पत्तालाई हजुरले गार्निसिङको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ र म पनिरलाई काटेर सानो पिस बनाइसकेकी छु। त्यस्तै मटर कोसाको पनि दाना निकालिसकेकी छु र हेर्दै जानुहोस् है त। अनि अदुवा लसुनलाई कुटेर राखेकी छु र प्याजलाई पनि मसिनो गरी काटेकी छु। यसरी काटिसकेका यी मरमसलाहरूलाई तयार गरिसकेपछि अब हामीले यसलाई चाहिने मसलाहरूको बारेमा कुरा गरौँ। दुईवटा खुर्सानी, जिरा धनियाँको धुलो, नुन स्वाद अनुसार, बेसार र गरम मसला मैले यहाँ लिएकी छु। हाम्रो घरमै उपलब्ध भएका सामानहरूबाट नै हामीले यो मटर पनिरको रेसिपी दिन लागेका छौँ। ल हेर्दै गर्नुहोस् है त। हामीले बनाउन लागेको मटर पनिर हाम्रो घरमा भएका मरमसलाहरूबाट नै तयार हुँदैछ। यी प्यान तातिसकेको छ, तेल राखिसकेकी छु मैले र पनिरहरू पनि एड गरिराखेकी छु। राम्रोसँग हेर्नुहोला, पनिरलाई मजाले तलाएर लाइट ब्राउन हुने बेलासम्म नै हजुरले पकाउनु पर्ने हुन्छ। यसलाई हल्का हल्का गर्दै रोस्ट गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ ग्यासको फ्लेमलाई मिडियम बनाउनु होला र यो भुटिराखेको बेलामा, पनिरलाई फ्राई गरिराखेको बेलामा थोरै नुनलाई एड गर्नुहोला। यसले चाहिँ पनिरको भित्रसम्म नुन पुगेर पछि खाने बेलामा पनि स्वादिलो बनाउँछ। एकातिर भने अर्कोतिर पनिरलाई टुक्रिन पनि दिँदैन। त्यसैले हामीले बिचमा नै पनिरमा, काँचो पनिरमा नै नुनहरूलाई एड गर्ने गर्दछौँ। र हेर्नुहोस् त, यहाँ बेसारहरू केही राखेको छैन, त्यही पनि यो आफ्नो कलर चेन्ज गर्दै गइराखेको छ। अहिले हल्का पहेँलो पहेँलो ब्राउन ब्राउन हुँदै पाकिरहेको छ। एकापट्टि पाकिरहेको छ भने अर्कोपट्टि पाकेको छैन, सेतो छ। त्यसलाई म बिस्तारै पनिरको सहायताले फर्काउँदै गइराखेकी छु। हजुरले देख्नुभएको छ, त्यसरी पल्टाइदिनु होला अनि मजाले पाक्ने गर्छ। यो राम्रोसँग तारिसकेको पनिर मिठो हुने हुँदा र स्वादिलो हुने हुँदा यसलाई राम्रोसँग तार्नुपर्छ। हुन त पनिरलाई काँचै पनि खान सकिन्छ, तैपनि हामीले यसलाई तारेर बनायो भने अझै टेस्टी हुन्छ। साथीहरू हजुर पनि ट्राई गर्नुहोला। यो पाकिसकेको छ, हेर्नुहोस् त कस्तो रातो भएर पाकिसकेको छ। यसलाई निकालेका छौँ र यसैमा अब हामीले त्यो हरियो मटर कोसालाई एड गरेका छौँ पकाउनको लागि। यो अलिकति उसितिन्छ है साथीहरू, ध्यान दिनुहोला। भरर गरिराखेको छु म तेलमा राख्दा, हजुरहरूले पनि ख्याल गर्नुहोला। यो काँचो छ नि त, त्यसैले गर्दा हामीले यसलाई हल्का पकाउनु पर्ने हुन्छ 2-3 मिनट जति। यदि हजुरको फ्रोजन मटर हो हरियो मटर भने त्यसलाई नपकाइकन एड गर्दा पनि हुन्छ, ग्रेभीमा एड गर्दा पनि पाक्छ। तर यसमा अलिक कचिलो स्वाद आउने हुँदा अथवा काँचो स्वाद आउने हुँदा मैले यसलाई हल्का तारेकी छु, रोस्ट गरेकी छु। अनि यसले गर्दा यसको काँचो स्वाद चाहिँ हराइसकेको छ। अब यसलाई हामीले ग्रेभीमा राखेर पछि सबै मिक्स गर्दाखेरि एकदम मिठो स्वादिलो बनेर आउँछ। अनि हजुरले देख्नुभएको छ नि, मैले मटरको दानाहरूलाई पनि निकालिसकेकी छु। प्यानमा एकदमै थोरै तेल गइसकेको छ अब यो दुवै चिजलाई तारेको बेलामा, त्यसैले मैले थोरै तेल एड गरेकी छु फेरि। अब हाम्रो मसलाहरू पकाउनको लागि ल हेर्दै गर्नुहोस्। अब हामीले यसमा ल्वाङ सुक्नेलाई राख्यौँ। ल्वाङ सुक्नेलाई यसो अलि हल्का पाक्न दिइसकेपछि हजुरले यो दालचिनीको पत्ता, त्यस्तै गरेर काटेको प्याज एड गरेर अब पकाउन सकिन्छ। यसलाई पनि हामीले मिडियम आँचमा नै, मध्यम आँचमा नै मजाले पकाउँछौँ। अलि कलर लाइट ब्राउन हुने बेलासम्म नै प्याजलाई पनि पकाउँछौँ हामीले, नआत्तिकन पकाउनुपर्छ। अनि त्यसमा हामीले कुटेर राखेको अदुवा लसुनको पेस्टलाई मिक्स गर्छौँ र फेरि थोरै समय पकाउँछौँ। यति गरिसकेपछि यसबाट स्वाद आइसकेको छ, बास्ना आइसकेको छ साथीहरू। म यहाँ पकाउँदै गर्दा फिल गरेकी छु, हजुरले हेर्दा पनि देख्नुभएको छ कलर चेन्ज भएको छ। अब मैले मसलाहरू एड गर्छु यसमा। यति बेला मैले नुन, बेसार, हाम्रो गरम मसला र धनियाँ जिराको धुलो, जुन जुन बाँकी मसलाहरू अगाडि देखाएको थिएँ नि, ती सबै मसलाहरूलाई एकैपल्ट राखिदिएकी छु। र यो मसला राखिसकेपछि एकैछिन चलाएर मैले टमाटर एड गर्दैछु। र टमाटर राख्दा हेर्नुहोस् त, टमाटर राख्दाखेरि मसिनो पिस गरेकी छु मैले। टमाटरको प्युरी गराएर पनि हजुरले राख्न सक्नुहुन्छ, लसुनको अदुवाको पेस्ट गराएर पनि राख्न सक्नुहुन्छ। तर हजुरलाई ग्राइन्डरको आवश्यकता पर्ने हुँदा र हामी सबैसँग ग्राइन्डर नभएको अवस्थामा पनि मन लागेको चिज बनाएर खान सकियोस् भनेर मैले यसरी घरमा नै आफ्नै हातले काटेर, आफ्नै सिलौटोमा कुटेर अथवा आफ्नै चक्कुले कुटेर बनाएर पनि हामीले यसरी मिठो मटर पनिर बनाएर खान सकिन्छ भनेर देखाउनको लागि। र मलाई यो पेस्ट भन्दा पनि यस्तो स्वाद अलि दाँतले चपाउँदै खाँदै गर्दाको स्वाद चाहिँ मिठो लाग्ने हुँदा पनि म यसरी बनाएकी छु आजको रेसिपी। हजुरहरू पनि बनाएर टेस्ट गर्नुहोला। ल अब पाकिसकेको छ हाम्रो ग्रेभी। यसमा मैले मटरको तयार गरिसकेकी छु। यसलाई 2-3 मिनटसम्म हामीले पाक्न दिनुपर्छ। यसरी पाकेको छ, हेर्नुहोस् त कस्तो राम्रो भइसकेको छ, कलर आइसकेको छ, टमाटर पनि गलिसकेको छ, मजाले गलेर कलर आउँदैछ। अझै पकाउँदैछौँ हामीले यसलाई। र यसमा भएका पत्ताहरूले हामीलाई खाने बेलामा अलिक डिस्टर्ब गर्छन् भनेर हामीले यसलाई बिस्तारै निकालेका छौँ। पोल्छ, अलिक ध्यान दिएर निकाल्नु होला। निकालिसकेपछिको अवस्थामा यो पनिर र अनि हाम्रो ग्रेभी मात्रै हो। यसमा अब हामीले पनिरलाई एड गर्छौँ यो ग्रेभीमा। जस्तो यो मसलाहरूको ग्रेभी र मटर पाकिसकेको छ र पाकिसकेको पनिरलाई हामीले एड गरिसकेपछि हेर्नुहोस् त, अब हजुरलाई हतार छ भने त यतिकै निकाल्दा पनि यो काँचो त छैन, तैपनि हामीले यसलाई 3-4 मिनटको लागि पाक्नको लागि छोडिदिन्छौँ। र 3-4 मिनट पाकिसकेपछि मात्रै यसलाई हामीलाई खानको लागि अझै धेरै स्वाद आउने हुँदा हामीले यसलाई मजाले पकाउनुपर्छ, जसबाट त्यो जुसी भएर आउँछ क्या पनिर पनि। हजुरले पकाउँदा पनि ख्याल गर्नुभएको छ नि, जुसी जुसी भएर आउँछ। अनि हामीले यसमा फेरि गरम मसला, बाँकी रहेको गरम मसला एड गरेका छौँ। र पनिर मसला भनेर बजारमा पाउँछ, यदि हजुरसँग छ पनिर मसला भने राख्नुहोला, यदि छैन भने यो नराख्दा पनि हुन्छ, अप्सनल हो। मसँग थियो त्यसैले मैले थोरै पनिर मसला पनि एड गरेकी छु, किनभने ग्रेभीमा हल्का पनिर करी मसलाको स्वाद आउँछ भनेर। होइन भने पनि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने कस्तो यम्मी पाराले देखिसकेको छ। अदुवा लसुनहरू त्यो पेस्ट नबनाउँदा पनि पाकिसकेका छन् सबै चिजहरू। र खाँदा घरमा यदि बच्चाहरू छैनन् भने हजुरले पनि यसरी खान सक्नुहुन्छ। धनियाँको पत्ता पनि मैले राखिसकेकी छु। र राख्दै जाँदा ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ हाम्रो मटर पनिर। अनि अब पाकिसकेकोले मैले ग्यास बन्द गरेँ र प्यानलाई बाहिर निकालेकी छु। र निकालिसकेपछि हेर्दा पनि तातो तातो मटर पनिर एकदमै स्वादिलो देखिएको छ है त। म सर्भ गरेर देखाउँछु हजुरलाई, हेर्नुहोस् है त कस्तो देखिएको छ। हेर्दै जानुहोस् त, मलाई त हेर्दा हेर्दै खाउँ खाउँ लागिसकेको छ। हजुरलाई कस्तो लाग्छ कुन्नि, पकाएर टेस्ट गर्नुहोला, पक्कै पनि हजुरलाई पनि मनपर्नेछ। असाध्यै मिठो भएको छ यो, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ र खाँदा पनि निकै स्वादिलो बास्ना आएको कारणले गर्दाखेरि मिठो भएको छ भनेकी छु मैले। ल हेर्नुहोस्, देख्नुभयो कस्तो राम्रो देखिएको छ। वाउ यम्मी, वाउ। अब हामीले गार्निसिङ गरेका छौँ धनियाँ, हरियो धनियाँको पत्ताले। पहिला पनि धनियाँ राखिसकेकोले गर्दा अब धेरै धनियाँ पनि राख्न सक्नुहुन्छ गार्निसिङमा र कम धनियाँ पनि राख्न सक्नुहुन्छ, स्वादअनुसार राख्नुहोला। र हेर्नुहोस् त, अब यो मटर पनिरको तरकारी हजुरले पनि बनाएर खानुहोला है त। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु।